राष्ट्रिय पहिचान, हिन्दू राष्ट्रको मान्यता समेत दिन पर दिन कमजोर हुँदै गएको स्थिति छ भने समग्र अर्थतन्त्र पनि सुदृढ हुन सकिराखेको छैन। यो पृष्ठभूमिमा आगामी चुनाव हुन गइरहेको छ र यसको साथसाथै निमित्त सदन सडक दुवै ठाउँमा सङ्घर्ष गर्यो, तर पनि सङ्ख्याको अभावले गर्दा हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डालाई संविधानमा संस्थागत गर्न सकिएन। अब यो चुनाव फेरि एउटा अर्को अवसर हो। हामी यो एजेन्डालाई फेरि पनि जनताको माझमा लिएर जान्छौँ र जनताको विश्वास जितेर यो एजेन्डालाई अगाडि बढाउने र स्थापित गर्ने तर्फ राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रयास हुनेछ। हामीले नै मनोनित गरेका केही व्यक्तिहरूलाई साथ लिएर यो विभाजनको प्रयास गरिएको छ, तर जिल्ला तहमा अधिकांश ठाउँमा केही एकाध अपवाद बाहेक अधिकांश ठाउँमा जिल्ला कार्य समितिहरू इन्ट्याक्ट रहेका छन् र पार्टीका कार्यकर्ताहरूमा यो घटनालाई एउटा इखको रूपमा लिएर पार्टीलाई अझ बढी सशक्त ढङ्गबाट अगाडि बढाउने प्रतिबद्धता देखिएको कुरा पनि म पत्रकार साथीहरूलाई निवेदन गर्न चाहन्छु। दूरगामी प्रभाव पार्न सक्दछ भन्ने हामीलाई लागेको छ। एकातिर 62-63 को परिवर्तन पश्चात परिवर्तनलाई संस्थागत गर्ने क्रममा अवलम्बन गरिएका नीति, अवधारणा र मार्गचित्रको परिणामस्वरूप अहिले पनि देश सङ्क्रमणकै अवस्थामा रहेको छ भने अर्कोतर्फ सङ्कट झन्झन चर्कँदै गएको छ।
यसमा जुन सुनियोजित ढङ्गले पार्टी मनोवैज्ञानिक रूपमा विभाजन भयो भन्ने कुराले जुन कमजोर भयो भन्ने परिराखेको बेला यसलाई अझै कमजोर पार्न सकिन्छ भन्ने ढङ्गले जुन कामहरू क्रियाकलापहरू भइराखेको छ, त्यसले झापाको पार्टी सङ्गठनमा र आगामी संसद तथा प्रदेशको निर्वाचनमा आउने परिणाममा कुनै फरक पर्दैन मात्र होइन, हामी यसलाई इखको रूपमा लिएर आगामी दिनमा आउने परिणाममा हामी परिवर्तन गरेर देखाउँछौँ। यसले केही फरक पर्दैन। त्यसमा पनि अधिकांश त गएको स्थानीय तहको निर्वाचनमा र कति त अघिल्लो 70 सालको निर्वाचनमै पार्टीलाई मतदान नगरेको केवल प्राविधिक रूपमा मात्रै पदमा बसिराखेका साथीहरू पनि अहिले चाहिँ यो।